दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। र आज चाहिँ हामीसँग हुनुहुन्छ समाजसेवी रूपक बासुरी। सर स्वागत छ यहाँलाई।
नमस्कार तपाईलाई अनि यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण दर्शकहरूलाई।
अनि सर अस्ति लाइभमा त पुरै के भन्छ रवि लामिछाने छुटेको दिनमा चाहिँ ती तीनवटा खसी ढाल्छु भन्ने कुरा गर्नुभएको थियो, कहाँ पुग्यो त तपाईँको त्यो कुरा?
अब रवि लामिछाने छुट्नुपर्छ भनेर मैले बुलन्द रूपमा आफ्नो आवाज त राख्दै गइराखेको छु। मैले मात्र होइन, रवि लामिछानेलाई निकाल्नको लागि अथवा उहाँ निक्लुन् भनेर सोच्ने चाहना गर्ने तपाईँको पचासौँ लाख नेपाली जनता छन्। हेर्नुहोस्, अब उहाँ निक्ले
तर ती जनताले सोच्ने मात्रै भयो नि त।
सोच्न त पाइयो नि हजुर।
सोच्न त पाइयो।
हाम्रो मान्छे राम्रो मान्छे, हामी फेरि हाम्रोको पछि लाग्ने होइन। रूपक बासुरी चाहिँ
के को पछाडि लाग्ने त?
राम्रोको,
राम्रो केलाई भन्छ?
जसले यो देश र जनताको भविष्यको लागि आवाज उठाउँछन्। आवाज उठाउने मात्र होइन, कामै गरेर देखाउँछन्। उहाँको लागि हामी बोल्छौँ, अगाडि बढ्छौँ भनौँ, अथवा उहाँ निक्लिँदाको खुसी त हामीले हेर्न पाउँछौँ, आश गरेर बस्छौँ। एक दिन र पाँच दिन त निक्लिनुहुन्छ, सधैँभरि जन्मकैद त रविलाई थुन्न लाग्यो होइन नि त।
के लाग्छ तपाईँलाई? होइन, तपाईँलाई जस्तो अहिले
है, आश गर्न त पाउँछु नि मैले, पाउँदैन।
पायो, आश गर्न त पायो,
रविलाई के जन्मकैद भनेर फैसला गरे हो?
तर जन्म कैद जस्तै भइरहेछ नि त।
जन्मकैद भनेर लगेर थुन्या हो र अब आउँदैनन्, जेलमै सड्डिने भए, जेलमै मर्ने भए भनेर मैले सोच्छु।
होइन, जन्म कैद जस्तै बनाइएको छैन र रवि लामिछानेलाई यतिखेर।
बनाउनु त के के बनाए बनाए नि हजुर, के के बनाए बनाए।
जस्तो तपाईँको विषयमा विचारमा जसरी अहिले सामाजिक सञ्जालमा जुन व्यक्तिले चाहिँ प्रतिवेदन भनौँ निवेदन दायर मुद्दा दायर दर्ता गरेका थिए, तिनै व्यक्तिले चाहिँ मैले चाहिँ मलाई जबरजस्ती मुद्दा दर्ता गर्न लगाइयो रवि लामिछानेमाथि भन्ने प्रसङ्ग उठेको छ नि रूपक सर।
अनि त्यसो भने त झन् क्या बात भयो नि त।
होइन, त्यो त भनेको छ तपाईँले, होइन तपाईँले हेर्नु भएको छ छैन?
त्यो भन्ने मान्छेलाई त मान्नै पर्यो त। त्यसो भए त यदि साँच्चीकै हो भने त, जबरजस्ती नै हो भने त खबरदारी गर्ने बाटो त अझ रह्यो नि त हामीलाई।
तर उहाँले पहिले पनि कुरा होइन, पोखरामा पनि उहाँले कुरा उठाउनु भएको थियो यही कुराहरू होइन, तर अहिलेसम्म उहाँ फेरि चुप्प लागेर बस्नुभयो। जब तपाईँको रवि लामिछाने यसरी कारागार परिसके पछाडि भनेको चाहिँ जब उहाँले बोल्नुभयो नि, मलाई चाहिँ दबावका कारण चाहिँ मलाई यो कुराहरू गर्न लगाइएको हो भन्ने कुराहरू गर्नुभयो, तर योभन्दा अगाडि नै उहाँले चाहिँ त्यो प्रुफहरू लिएर आउनु पर्थ्यो होला नि त।
विचार यस्तो हो नि त तपाईँको। अब प्रुफ ल्याउने ठाउँ पनि भएन होला, बाटो पनि भएन होला। अब नेपालमा तपाईँको प्रुफ प्रमाण भनेको त कागज बोल्छ, अथवा तालपरे कहिलेकाहीँ भिडियो टेप बोल्छ, नभए लिखित कागज बोल्छ। अब ल्याउन नसक्नु आफ्नो ठाउँमा छ। उहाँले यदि साँच्चीकै त्यो फेक जाहेरी हो भने, बहकाइमा अथवा जबरजस्ती गरेको हो भने त झन् रविले न्याय पाउनको लागि झन् सजिलो बाटो भयो।
होइन, तर रवि लामिछानेलाई सर्वोच्च अदालतले यतिखेर तपाईँको त्यो थुनुवा चाहिँ किन भयो त, किन पक्राउ पर्यो त? होइन, पक्राउ गर्नुको कारण खुलाउ आदेश त जारी गरिएको थियो नि त होइन, तर अहिलेसम्म कुनै पनि कारण खुलाएको छैन, तैपनि उहाँ चाहिँ अझै जेलभित्रै हुनुहुन्छ।
अब संयुक्त इजलासले हेर्ने भन्ने कुरो कतिको अगाडि बढिरहेको छ।
होइन, त्यो त बढिरहेछ, त्यो त भइरहेछ, तर त्यस बावजुद पनि सर्वोच्च अदालतबाट चाहिँ पक्राउ कारण खुलाउ आदेश भनौँ न, कारण खुलाउ आदेश दिँदै गर्दाखेरि चाहिँ कारण अहिलेसम्म खुलाउन सकेका छैनन् कसैले
यो खुलाउन नसक्नु पनि रवि छिट्टै निक्लिनु हाम्रो आशा हो।
होइन। तर त्यो उहाँ सर्वोच्च अदालतले चाहिँ त्यसरी दिँदै गर्दाखेरि, त्यसरी आदेश दिँदै गर्दाखेरि अहिलेसम्म उहाँहरूले किन कारण चाहिँ खुलाउनु भइरहेको छैन त?
सरकारी काम कहिले जाला घाम हजुर,
आलटाल गरेर बसिरहेको।
सरकारी काम कहिले जाला घाम, त्यस्तै हो। यो उखान यसै बने होइन, सरकारी काम त्यस्तै हो। आज भन्यो, भोलि भन्यो, पर्सि भन्यो। अब त्यो सरकारी मान्छे छ नि जो कागजपत्र प्रमाण बनाउने अथवा यताउति गर्ने, त्यसको छोराको भए, उसको छोराको भए, उसको श्रीमतीको भए, उसको ससुराको भए, उसको सालोको भए, उसको भतिजाको भए, उसको आफन्तको भए, उसको नजिकको भए पो छिटो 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 गरिदिन्छ। नत्र भने त तपाईँको त्यही हो, सरकारी काम कहिले जाला काम बिस्तारै बिस्तारै अर्काले दुःख पाउने हो, उनीहरूले पाउने होइन, उनीहरूले कागज बनाउने नि यताउति कारण खोज्ने हो भने लम्बाइदिइरहन्छन्। कसले मतलब गर्छ र?
तर यतिखेर त रवि लामिछानेको विषयमा हेरिरहँदाखेरि रवि लामिछाने चाहिँ अलिकति फ्रस्ट्रेट टेन्सनमा भए जस्तो देखियो। किन भन्नुहुन्छ भने उहाँको दिनचर्या जुन तरिकाले चल्दै थियो पहिले, त्यो सर्लक्कै परिवर्तन गरेर अहिले उहाँ रातभरि निदाउनुहुन्न, दिउँसोमा निदाउनुहुन्छ।
त्यो जेलको कुरो त नगर्नु सक्छु, तनाव हुन्छ। हिरासतमा म नि 21 चोटि बसेको मान्छे हो।
हो,
21 चोटि बस्दा 24 घन्टा बस्दा 24 वर्ष बसे जस्तो, 24 दिन बसे जस्तो, 3 दिन बसेको थिएँ। 3 दिन बालाजुमा बस्दाखेरि तपाईँको 3 वर्ष बसे जस्तो भयो हजुर।
त्यहाँभित्र पीडा छुट्टै छ।
पीडा छ, खान मन लाग्दैन, रोउँ कति रोउँ, आँसु झारौँ कति झारौँ, टाउको फुटौँ कसले सुन्ने हाम्रो दुःख व्यथा कथा। गाह्रो अति छ। रवि दाईलाई मात्र होइन कि जेलभित्र बसेका म त भन्न चाहन्छु कि लाखौँ छन् अथवा पचासौँ हजार कैदी छन् नि, जो ठुला ठुला जघन्य अपराध गरेर मान्छे मारेर 8-10 वर्षका सानी बालिकाहरूलाई बलात्कार गरेर भनौँ अथवा सामूहिक रूपमा बलात्कार गरेर मारेका छन् नि, यस्ता अपराधीलाई चाहिँ कहिले पनि छोड्नु हुन्न। तालपरे त्यस्ता अपराधीलाई त सिधै यो नेपालमा फाँसीको सिस्टम ल्याएर उनीहरूलाई यो संसारबाट विदाई गराइदिनुपर्छ, छिट्टै नर्कको बास बनाइदिनुपर्छ। तर अरू चाहिँ रवि दाई मात्र होइन, अरू अरू जस्तो पीडितहरू हुन्छन्, कोही केमा कोही केमा परेका छन् नि, कोही लेनदेनमा, कोही पैसामा होइन, कोही सामान्य लफडा यताउति चोरी केसमा, कोही ठगीमा, कोही लुटपाटमा यस्तोमा परेका छन्। यिनीहरूलाई चाहिँ म निकाल्नुपर्छ भन्ने व्यक्ति हो म चाहिँ।
ए भनेपछि जेलमा हाल्नु हुँदैन।
उनीहरूलाई निकालेर आम माफी के, यहाँ हत्यारालाई आम माफी दिने चलन छ। तपाईँको सानातिना चोर डकै के अरे यो अलिअलि लेनदेन केसमा पैसा तिर्न नसकेर पनि आज तपाईँको 2-4 वर्ष जेल परेको हुन्छ। त्यस्तालाई चाहिँ निकालेर उनीहरूलाई काम लगाएर यो देशको मुहार फेर्नुपर्छ भन्ने मान्छे हो म।
भनेपछि तपाईँले चाहिँ जसरी रवि लामिछाने निस्किनुहुन्छ, निस्किसके पछाडि एउटा खुसी व्यक्त गर्नको लागि ती तीनवटा खसी काट्छु भन्नुभएको छ।
तिनवटा खसी ढाल्ने हो।
ढाल्ने र काट्नेमा के फरक छ? उभिएकोलाई सर्लक्कै ढालिदिने हो?
होइन, ढाल्ने नै हो तिनवटा खसी। हामीले
होइन, मलाई यो भन्नु न, तपाईँ ढाल्ने कि काट्ने?
ढाल्ने तिनवटा खसी
ढाल्ने भने उभिएकोलाई लडाइदिनै सक्यो।
होइन, त्यसरी नबुझ्नु होला। जे होस् रवि दाई निक्लिया दिन म मात्र होइन, उहाँको घर परिवार कति खुसी हुन्छन्। 40-50 लाख जनता शुभचिन्तकहरू, समर्थकहरू, रासपाकै यदि सक्कली रासपाको सक्कली कार्यकर्ताहरू छन् भने अथवा रासपाका माथि माथिका नेताहरू पनि खुसी हुन्छन्। मैले मात्र यो होइन, धेरैले खसी ढालेर खान्छन्। त्यो दिन रवि दाईसँगै बसेर पार्टी पनि मनाउलान् भनौँ अथवा
होइन, खुसियाली मनाउँदै गर्दा पार्टीमा चाहिँ तपाईँको कसैको ज्यान लिनै पर्छ भन्ने छ र रूपल दाइ?
तिनवटा खसी चाहिँ ढाल्ने हो हजुर। यो कार्यक्रम बनिसकेको छ, अगाडि बढिसकेको छ। रवि लामिछाने निक्लिन लाग्दा अथवा रवि लामिछाने निक्लिसकेपछि के भन्नु,
तपाईँले भन्नुभएको छ, तपाईँले भन्दै हुनुहुन्थ्यो काट्ने होइन ढाल्ने हो भन्दै हुनुहुन्छ, ढाल्नुहुन्छ।
म त ढाल्ने हो तिनवटा खसी, खुसी हो। अनि अर्को कुरो तपाईँले कसैको ज्यान लिनुपर्छ र भन्दै गर्दा ज्यान लिनु हुन्न, ज्यान लिनुपर्छ भन्ने छैन। अब तैपनि यो नेपालको चलन, अब मेरो मान्छेलाई विदेशको भिसा लाग्यो भने म भगवान तिमीलाई यत्रो बडा खसी लिएर आउँला, यत्रो बडा बोका लिएर आउँला, चढाउँला भनेर भाकल लाग्छन्। अब हामी पनि रवि लामिछाने निक्लिए तिनवटा खसी चाहिँ ढाल्छौँ भनेर हामीले तपाईँको कार्यक्रम योजना बनाएको छौँ, एउटा भाकल गरेको छौँ अथवा प्रार्थना गर्दैछौँ भगवान्सँग। मैले पनि भन्दैछु होइन, दसौँ लाख नेपाली जनताले, पचासौँ लाख जनताले पनि भनिराखेको छन्। भोलि गएर ल ठिक छ, तिनवटा खसी ढाल्न सकिएन, एकछिनको लागि आफूले भने जस्तो कार्यक्रम योजना विफल भयो, पुर्याउन सकिएन भने तिनवटा खसीको ठाउँमा तिनवटा फर्सी ढालौँ न नि हजुर, तिनवटा फर्सी काटौँ न,
भयो, काटौँ।
खसी ढाल्ने, फर्सी काट्ने।
फर्सी नै काटौँला, ढालौँला, फर्सी काटौँला।
त्यो पनि गजबको कुरा गर्नुभयो तपाईँले।
तर
अन्तिममा रवि लामिछानेलाई चाहिँ तपाईँले सन्देश अथवा रवि लामिछानेका समर्थकहरूदेखि लिएर रवि लामिछानेको पत्नी जो निकिता पौडेल हुनुहुन्छ होइन, उहाँलाई तपाईँले कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
बिचरा रवि दाइ अब भित्र तपाईँको खानपिन कस्तो छ है, भोक भोकै होला नि, तालपरे खान मन लाग्दैन। देश र जनताको लागि लड्न खोजेँ, लास्टमा उपहार के पाएँ भनेर यस्तो तपाईँको डिप्रेसनमा जाने भनौँ अथवा तपाईँको फ्रस्ट्रेसन हुन्छ के हुन्छ। मलाई पनि यो जेलमा पढ्दाखेरि तपाईँको म 3 दिन पढ्दाखेरि भनौँ अथवा 21 चोटि पढ्दा ओहो रूपक बाँसुरी सत्यको बाटो लागेको थियो, सत्यको बाटो लागेको एउटा देउताको जस्तो भगवान बाणी लिएर अगाडि बढेको मान्छे यो देश र जनताको भविष्यको लागि पासपोर्टै नबनाए अहिलेसम्म 30-32 वर्षको उमेरमा विदेश जाने कहिले सोच आएन। 2 करोड जति भन्दा माथि पैसा आफ्नो खर्च गरेर समाजसेवामा लगाए। तर मै सत्य भएको मान्छे, मै देश र जनताको राम्रो भविष्य उन्नति होस्, प्रगति होस् भनेर दिनरात छटपटिने मान्छे जेलमा परे। यो समाजले त, यो देशले त, यो राज्यले, यो समाजले त हामीलाई चोर, डाका, हत्यारा, गुन्डा, बलात्कारी, भ्रष्टाचारी मात्र बनाउन खोज्दो रहेछ भनौँ अथवा राम्रो मान्छे यो समाजमा राम्रो टिक्दो रहेनछ अथवा बिग्दो रहेनछ। नराम्रो मान्छे मात्र हाई हाई वा वा वा, जोसँग तपाईँको नराम्रो खुबी भनौँ अथवा यताउति कागज छ नि, पैसा छ नि, नराम्रो गर्यो नि त्यसले चोरोस् अथवा लुटोस् अथवा डाका गरोस् अथवा मान्छे मारेर कमाओस्, पैसै पैसा कागजै कागजको पेटी उसले गोटी चलाउन सक्छ नि, गड्डी दिन सक्छ नि यताउति, त्यसलाई मात्र राम्रो गर्दो रहेछ। ऊ जेल कहिल्यै पर्दो रहेनछ, उसलाई थुन्ने हैसियत कसैको हुँदो रहेनछ, न पुलिसको न अदालतको। तर हामी सोझा साझा सिधा पर्दो रहेछौँ। अथवा रूपक बाँसुरी त यसरी पर्यो भने सत्यको बाटो हिँड्ने मान्छे गल्ती नै नभइकन पर्यो भने, सानोतिनो गल्तीले पर्यो भने यहाँ त तपाईँको निर्दोष पनि कति पर्या होलान् भन्ने सोच पनि बोक्यो। त्यसै कारण म भन्न चाहन्छु, हुन त रवि लामिछाने पनि गृहमन्त्री बने 2 पटक, उहाँ पनि परे, ठिकै छ, रिस रागमा परे कि अथवा उनले सानातिना गल्ती नै गरेर नजानेर गल्ती गरे कि त्यसरी परे कि। निकिता भाउजूलाई अब तपाईँ मात्र होइन, तपाईँ जस्तो पचासौँ लाख जनता निराश छन्। अब तपाईँहरू त खुसी हुनुपर्छ, तपाईँहरूले त सम्झाउनुपर्छ, बेला बेलामा मिडियामा आएर पनि तपाईँले अलिअलि हाँस्न सिक्नुपर्छ, अरूलाई पनि दुखी हुनबाट रोक्नुहोस्, छिटै निक्लिनुहुन्छ भनेर तपाईँले सम्झाउनुपर्छ, बुझाउनुपर्छ। अहिले तपाईँले हरेस खानु पर्दैन, निराश धेरै हुनु पर्दैन। दुःख त लाग्छ आफ्नो श्रीमान, आफ्नो बुढो, आफ्नो काखमा, आफ्नो उसमा भनौँ न, आफ्नो काखमा, आफ्नो ओछ्यानमा भनौँ अथवा आफ्नो घरमा नहुँदा पीडा त भइहाल्छ नि। सँगै जिउने मर्ने भनेर बाचा खाएर अगाडि बढिराखेका दम्पति छुट्टिनु पनि त नराम्रै हो नि हजुर। त्यही कारण मैले भन्न चाहेँ, रवि दाईलाई, रवि लामिछानेलाई सर्वोच्चले न्याय दिन्छ भन्ने हामीले आशा गरेका छौँ। तपाईँहरूले पनि गर्नुभएको छ, हामीलाई भन्दा तपाईँलाई बढी जानकारी भइराखेको होला। तपाईँ त अदालतदेखि, अड्डा अदालतदेखि पुलिस प्रशासन र रवि लामिछाने राखेको ठाउँसम्म गइराख्नु भएको छ। के छ कसो छ तपाईँहरूले पनि मिडियामा खबर गरिदिनु होला, भन्नुहोला। सबभन्दा बढी तपाईँले भनेको कुरा पनि जनताले सुन्न चाहन्छन्। अनि अर्को कुरो, रवि लामिछानेलाई जन्मकैद गरे होइन, जन्मकैद भनेर हाले होइन। यो 2-4 दिन अथवा 2-4 दिन भनौँ अथवा चितवनको कार्यक्रम रोक्न हो कि अथवा के कारणले हो, दैव जानुहोस् अथवा त्यो न्यायाधीश जानु जसले अदालतबाट थुनामा राख्न आदेश दिनुभयो, उहाँलाई थाहा छ। त्यही कारण उहाँ छिट्टै निक्लिनुहुन्छ, निक्लिनुहुन्छ, निक्लिनुहुन्छ भन्न मैले चाहेँ।
हस्, समय सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
यति भन्न चाहेँ। हुन्छ, हस्, धन्यवाद तपाईँलाई पनि। खसी खाउँला।